हुन्छ। हल्का एक्कासी त्यो एक्कासी नौलो व्यक्तिलाई, अपरिचित व्यक्तिको कुरालाई स्वीकारेर बुद्धि नभएको नेतृत्वकर्तासँग फेला पर्दाखेरि हो त नि भनेर कुनै छानबिछानै नगरिकन पानी जति सबै मिल्काइदिए र यसरी अगाडि बढ्ने क्रममा आधा घन्टामा पनि पानी फेला परेको होइन, एक घन्टामा पनि, 2 घन्टामा पनि, 4 घन्टामा पनि, 6 घन्टामा पनि, साँझ पर्यो, अह, तर पानी फेला परेन। अब न त पिउने पानी छ, न हातमुख धुने पानी छ, न त बेलहरूलाई खुवाउने नै पानी छ। त्यसो हुँदाखेरि सबै व्यापारीहरू कलान्त परे, गोरुहरू सबै बिचराहरू प्यासको कारणले लट्ठै परेर त्यहीँ थचक्कै बसे। उनीहरू पनि प्यास धेरै लागेपछि त्यहीँ लडेको त्यहीँ सबै निदाए। त्यो मौकामा सबै यक्षहरू आएर गोरुको मासु र मनुष्यको मासुहरू सबै खाएर हाडहरू यतै त्यतै जतैततै तितिर बितिर पारेर उनीहरू त्यहाँदेखि गए। यता बोधिसत्व पनि जब आधा महिना बितिसकेपछि अब हामी जान योग्य छ भनेर 500 जना व्यापारीहरूलाई लिएर निस्किनुभन्दा अगावै सचेत गराउनुभयो। कन्तार भन्ने कन्तारको यात्रा भनेको अति नै डरलाग्दो हुन्छ। त्यहाँ कुनै पनि फलफुलहरू, कुनै पनि रुखहरू मलाई नसोधिकन कुनै पनि फलफुलहरू नखानु, पानी एकदमै जतन गर्नु, अनावश्यक एकदमै खर्च नगर्नु आदि पहिले गर्नुपर्ने निर्देशनहरू, दिनुपर्ने निर्देशनहरू गरेर यात्रालाई उहाँले आफ्नो नेतृत्व लिनुहुन्छ। र एवं प्रकारले उहाँ पनि त्यही अघि भनिएको निरुद्धक कन्तार र अमनुष्य कन्तार भन्ने दुईटा कन्तार, कुनै पानी नभएको कन्तार र यक्षहरू भएको कन्तारमा आइपुग्नुभयो। नभन्दै पहिलाको बेलगाडाहरूलाई जस्तै देखेर अह अब हामीले फेरि पनि आहार खान पाइने भइयो भनेर उतादेखि बेलगाडा पनि सबै चक्कामा पनि हिले हिलो भएको, वस्त्रहरू पनि भिजेको, केश पनि भिजेको, पानी टप्किँदै कमलका फुलको डाँठहरू चबाउँदै 10-12 जना यक्षहरू आफ्नो परिक्रमा गरेर चाहिँ एउटा नेतृत्व गरेर एउटा यक्ष आयो। होइन हौ दाइ, कता हिँड्यौ, कहाँ हो कि हो? हामी त व्यापारको क्रममा हो, व्यापारको सिलसिलामा हो। ओहो, अनि यो के ल्याउनु भयो नि त भनेर अघिको व्यापारीलाई सोधे जस्तै, पूर्वको व्यापारीलाई सोधे जस्तै सोद्धाखेरि उहाँले पनि सबै भन्नुभयो। अनि यो लास्टको नि यो पानी हो। ओहो, यस्तो भारी किन? बेललाई पनि साह्रो भयो, हजुरहरूलाई पनि ढिलो हुन्छ। अगाडि यहाँदेखि अलिकति केही जानुभयो भने ऊ जङ्गलमा पानी, ठुलो घना पानी परेको छ, जतैततै पोखरीहरू छन् भनेर यसरी भनिसके पश्चात बोधिसत्वले यसो विचार गर्नुभयो, यो व्यक्ति अलिकति डरा, आँखा हेऱ्यो रातो रातो छ, परेला झिम्काएको पनि होइन, यसो प्राणीको हेर्दाखेरि छाया पनि देखेको होइन, यो अवश्य पनि मनुष्य होइन। बोधिसत्वले अनुमान लगाउनुभयो। तर उनका जुन पछि धेरै बेलगाडा हल्का हुने भयो, हामी फटाफट जान पाइने भयो भनेर पानी मिल्काउँ भन्दा ए पख, पानी पर्दाखेरि बादल यस्तै उजालो हुन्छ कि कालो निलो हुन्छ? कतिसम्मको पानी पर्दाखेरि हामीले देख्न सक्छौँ, 1 योजन 2 योजनसम्म ए उहाँ पानी परेछ भनेर देख्न सकिन्छ, यो ठाउँमा नपरे पनि। उता इटरीतिर पानी परेछ, उता भेडेटारतिर पानी परेछ भनेर अनुमान लगाउन सकिन्छ। बिजुली चम्केको कति टाढा सुनिन्छ, त्यो पनि योजनमासम्म सुनिन्छ। बिजुली चम्केको सुन्यौ? सुनेनौ। अनि उता भेडेटारतिर अथवा उता इटहरीतिर त एक दुई थोपा आउनुपर्ने हो, कसैलाई एक दुई थोपा पानी आयो? आएन। अनि बादल कतै निलो देख्यौ? देखेका छैनौ। अनि कुनै लक्षण नभइकन यसरी कसरी हुन सक्छ? नमिल्काउ अहिले पानी।
भनेर बोधिसत्वले राम्ररी नेतृत्व गरेर लिएर जानुभयो। नभन्दै केही अघि पुगिसकेपछि अगाडिका व्यापारी समूहको 500 बैलगाडाहरू त्यस्तै गाडामा त्यत्तिकै रहिरहेको, बाँकी बरहरू र बैलहरू र मान्छेहरूको हाडहरू मात्रै यताउता तितिर बितिर भएको त्यो देखिसकेपछि समयमा खाना गोरुहरूलाई पनि राम्ररी पानीहरू खुवाइ पिलाइ गरेर बोधिसत्वले 3 यामसम्ममै बैलहरूलाई माझमा राखेर चारैतिर सबै व्यापारीहरू सुतेर यसरी प्रोटेक्सन, यसरी सुरक्षा गरेर रातिको 3 यामसम्म नै लिएर चक्रमण गरेर बिताएर बिहान उजालो भएपछि उहाँहरू आफूले ल्याएको मोल कम पर्ने सामानहरूलाई छाडेर अगाडिका व्यापारीहरूले ल्याएको वस्तुहरूलाई लिएर फटाफट जुन त्यो कन्तारा हो त्यो कन्तारालाई क्रस गरेर उता तक्षशिलातर्फ पुगेर राम्रो व्यापार भएर दुगुना नाफा लिएर उनीहरू वापस रिटर्न भए। अनि आइसकेपछि यसरी हो हल्ला भयो, यस्तो भयो, उस्तो भयो भन्दाखेरि सबै खुसी भए। किन त भन्दाखेरि उसको सङ्गतले गर्दाखेरि के उपद्रव उत्पन्न हुने भय, उपद्रव भई आउने बेलामा सत्पुरुषले के गरे त भन्दा आरक्षा संरक्षण गरे। जस्तै अन्धकारमा प्रकाश बत्ती दिए चाहिँ उचित क्रियाकलाप सम्यक दृष्टि भएका पण्डितहरूले आफूलाई र अरूलाई पनि सुरक्षा गरे जस्तै उता मूर्खले के गर्यो त भन्दा गलत दृष्टिले गर्दा, गलत कार्यले गर्दाखेरि आफू पनि विनाश भयो र साथै आफ्ना सबै व्यापारीहरू, आफ्ना ती अनुयायीहरू पनि के भयो त भन्दा सबै विनाश भावमा पुगे। यही प्रसङ्गलाई शास्ताले जोडेर चाहिँ अपर्णकं ठान मेकं द्वितीयं आहु तकिका एतदन्यञ्च मेधावी तं गणहेय दपर्णकं भनेर अपर्णक जातकमा भगवान शास्ताले यसरी मैत्री र करुणालाई अगाडि राखेर उपदेश गरी बक्स्यो। एके बोधिसत्व नायक भई बक्सेका एक व्यापारी समूह अपर्णकं अवश्यमेव दुःखबाट मुक्त हुने उत्तम आचरणलाई ठानङ योग्य अवसर भनी कारण आहु भने। तकिका सोच मात्र भएर ज्ञान बुद्धि नभएको मूर्ख व्यापारीको समूहका दोस्रो नम्बर भएका पर्णकं भन्ने सहीमा वास्तवमा दुःखबाट मुक्त नहुने आचरणलाई ठाने यो योग्य अवसर हो भनी आहु भने। मेधावी विद्वानहरूले भने एतङ यी पर्णक र अपर्णक दुई आचरणलाई अन्याय स्पष्ट रूपमा जानी बुझिकन तङ अपर्णकं त्यो अवश्यमेव दुःखबाट मुक्त हुने उत्तम आचरणलाई गणहेय ग्रहण गर्नुपर्दछ भनेर भगवान शास्ताले एउटा चाहिँ अर्को चाहिँ पर्णक। अपर्णक भनेको त्रिशरण, पञ्चशील, अष्टशील, पातिमोक्ष संवरशील, इन्द्रिय संवरशील, आजीव परिशुद्धशील, पचय सन्निसितशील आदिहरू सबै के हो त भन्दा यो अपर्णक हो। त्यसलाई के भनिन्छ? हिजोको उपदेश यदि ऊ पढ्न जान्दैन, कालो अक्षर भैँसी बराबर भए तापनि यसमा त्यो व्यक्तिमा सदाचार छ, छानबिछान गर्ने शक्ति छ, नैतिकवान छ, उसको मनसाय पनि राम्रो छ, शील सदाचारले सम्पन्न छ भने त्यसलाई पण्डित भनिन्छ। मूर्ख भनेको यदि ऊ जति नै ऊ धनवान भए तापनि, बुद्धिवान भए तापनि, ज्ञान भएको भए तापनि त्यो व्यक्तिमा सदाचार छैन, काय संयम छैन, वचन संयम छैन भने त्यसलाई मूर्ख भनिन्छ।
भन्दा त्यो मूर्खले के हुन्छ त भन्दा इहलोक पनि अर्थलाई खतम पारिदिन्छ र परलोकको हित हुने कारणलाई पनि खतम पारिदिन्छ र चार अपायमा पतन हुने, पाँच प्रकारका नीचकुलमा उत्पन्न हुने कारण भई अपर्णका आचरणहरू हुन् भनेर भगवान शास्ताले यो अपर्णक जातक उपदेश गर्नुभएको सज्जनवर्गहरू। त्यही भएर बालमूर्खहरू भनेको के त भन्दाखेरि गलत दृष्टि र गलत कार्य आफूहरूलाई पनि विनाश पार्छन् भने आफ्ना अनुयायीहरूलाई पनि के गर्छन्, हानि र विनाश पारिदिन्छन्। पण्डितजन विद्वान वर्गहरू भनेको भय उपद्रवहरू उपद्रव भई भय उपद्रवहरू आउने बेलामा असल संरक्षण आरक्षक जस्तै अन्धकारमा प्रकाश दिने बत्ती झैँ उचित क्रियाकलाप वा सम्यक दृष्टि भएका पण्डितहरूले आफूलाई र आफ्नो भरोसा लिई बसेकाहरूलाई पनि भय अन्तरायबाट मुक्त गरी सुख दिने गर्छन्। त्यसैले आफूभन्दा श्रेष्ठ वा आफू समान व्यक्ति प्राप्त गर्न सकिएन भने आफू एक्लै मात्र आचरण गर्नु भनिन्छ। त्यसैले आफूभन्दा श्रेष्ठ वा आफू समान व्यक्ति प्राप्त गर्न सकिन्न भने आफू एक्लै मात्र आचरण गर्नुपर्दछ। किनभने मूर्खसँग मित्रता हुनु जानु त असल गुणाङ्गहरूको अभाव भएकोले नै हो भनी भगवान शास्ताले यसरी पनि धम्मपद अर्थकथामा उपदेश गर्नुभएको कुरा हजुरहरू सबैलाई अवगत भएको कुरा हो है। हाम्रो चरन्चे नादि गच्छेय सेयं सदी समातनो एकं चरियं दल्लङ्कैरा नाथि बाले सहायता भनेर भगवान शास्ताले धम्मपदमा उपदेश गर्नुभएको यो प्रसङ्ग पनि धेरै नै राम्रो छ सज्जनवर्ग। सङ्गत गर्दा सम्भव भएसम्म आफूभन्दा उत्तम श्रेष्ठ साथीको सङ्गत गर्नु, आफूभन्दा उत्तम व्यक्ति नपाएमा आफू सम्मानको साथीको सङ्गत गर्नु, त्यस्तो व्यक्ति पनि नपाएको खण्डमा बालमूर्ख दुर्गुणी साथीको सङ्गत गर्नुभन्दा दृढतापूर्वक एक्लै विचरण गर्नु नै राम्रो हुन्छ भनेर भगवान शास्ताले धम्मपद अर्थकथा बालबग्गोमा चरन्चे नादि गच्छेय सेयं सदी समातनो एकं चरियं दल्लङ्कयिरा नथि बाला सहायता इमं धम्मं देशनं सथा जेतवने विहरन्तो। यो धर्मपदले श्रावस्ती जेतवनाराम विहारमा विहार लिनु हुँदाखेरि भनी बताउनु, मैले यसैको सिलसिलामा फेरि यो प्रसङ्ग पनि जोडे सज्जनवर्गहरू। काश्यप स्थविर राजगीर नगरको पिपली गुफामा विहार गरिरहनु भएको थियो। त्यसबेला उहाँलाई दुईजना सामनेर शिष्यहरूले सेवा शुश्रूषा गर्ने गर्दथे। ती दुई शिष्यहरूमध्ये एकजनाले भित्री हृदयदेखि श्रद्धा राखी आदर सत्कारपूर्वक नित्य गर्नुपर्ने सेवा गरिरहन्थे भने अर्का चाहिँ शिष्यले अरूले गरेको काम आफूले गरे जस्तो देखाई जस लिने मात्र गर्दथे। है, दुवैजना सामनेर हुन् र पनि हेर्नुहोस् दुईजनाको मनसाय कस्तो छ। साथी चाहिँले मुख धुन पानी दतिउन ठिक गरेको देखेपछि स्थविर कहाँ गई, भन्ते मुख धुन पानी दतिउन तयार भयो, मुख धुनु भए पनि हुन्छ भनी उसले नाम पाउनको निम्ति बिन्ती गर्थ्यो। तर काम कसले गरेको त भन्दा अर्का सामनेले गरेका हुन्। तर भगवन्तीजीलाई कसले गएर बिन्ती गर्थ्यो त भन्दा अर्को अल्छियाले चाहिँ गएर यसरी निवेदन गरेका। त्यस्तै हातखुट्टा धुने नुहाउने समय पनि अर्कोले सबै पानीहरू ठिकठाक पारिसकेपछि ऊ झटपट पहिल्यै गएर स्थविरलाई बिन्ती गर्ने, यस प्रकारको स्वभाव। अर्को चाहिँ शिष्यले विचार गर्यो, विचार गरे कि यसले जहिले पनि मैले गरेको कामलाई उसले गरेको जस्तो देखाइरहन्छ, यसलाई मैले यसो पाठ सिकाउनु पर्यो, लेसन दिनु पर्यो। यदि विचार गरी ती सामनेरले भोजन गरी सुतिरहेको बेलामा नुहाउनको लागि पानीहरू तताएर एउटा बाल्टीमा अथवा गाग्रोमा राखेर एक ठाउँमा राखे। पानी तताउने भाँडोमा अलिकता मात्रै पानी राखेर बाँकी पानी चाहिँ बाफ आउने गरी उसलाई देखाइदिए। अर्को शिष्य पनि साँझतिर त्यहाँ हेर्न जाँदाखेरि पानीबाट के भयो त भन्दाखेरि बाफ आइरहेको देखेर नुहाउन पानी तयार भयो जस्तो छ भन्ठानेर हतार हतार गएर भन्तेजीलाई गएर वन्दना गरेर, भन्तेजी स्नान गर्नु चाहनुहुन्छ भने पानी रेडी छ, पानी तातो छ, नुहाउन गए पनि हुन्छ भन्तेजी भनेर यसरी बिन्ती गरेर ऊ पनि पछि पछि लाग्यो। काश्यप महास्थविर पनि नुहाउन कोठामा जानुभयो। नुहाउनको निम्ति पानी हेर्दा त पानी त छैन। अनि खोइ त पानी भन्दा है त्यो नाम पाउन चाहने, नाम कमाउन चाहने, जस पाउन चाहने सामनेलाई अग्निशालामा गई ती पानी तताउने भाँडोमा पानी हेर्दा अलिकति मात्रै पानी रहेको भएको देखेर अनि कराउँदै गयो, यो कस्तो दुष्ट रहेछ, लहेर यसको काम, खाली भाँडो चुलामा बसालेर के गरेको होला भन्दै अलिकता आफ्नो सब्रह्मचारीलाई म त नुहाउनु हुने कोठामा तातो पानी छ भनी ठानेको त भन्दै आदि इत्यादि भन्दै ऊ पानी लिन गयो। अर्को शिष्यले जुन पानी तताएर राखेको थियो ल्याएर भन्तेजीलाई दिनुभयो। यो घटनादेखि भन्तेजीले सोच्नुभयो कि यो सामनेरले तातो पानी तयार पारेको कोठामा राखेर आएर नुहायो, ए उसले त केवल मलाई काम नगरिकन नाम पाउनको निम्ति चाहिँ आएर मलाई आएर बिन्ती गर्ने रहेछ भन्ने कुरा भन्तेजीले बुझ्नुभयो। त साँझ वन्दना गर्न आएका दुवै शिष्यलाई ओवाद उपदेश दिनुभयो। आयुष्मानहरू हो, सामनेरहरूले आफूले गरेको काम मात्र आफूले गरेको भन्न योग्य छ, अर्काले गरेको अरूले गरेको कामलाई आफूले गरेको जस्तो देखाएर हिँड्न हुँदैन भन्नुहुँदै त्यो दिनमा घटेको घटनाहरूलाई भन्तेजीले उल्लेख गरेर त्यो सामनेरलाई अलिकति सम्झाउनुभयो। प्रव्रजितहरूले यसो गर्न उचित हुँदैन, पानी अलिकतिको लागि पनि गुरुले यस्तो भन्नुभयो भनेर त्यो सामने रिसायो। भोलिपल्ट स्थविरसँग सहरमा नगरमा भिक्षाटन नगइकन त्यत्तिकै बसिरह्यो। स्थविरले पनि अर्को सामनेलाई लिएर भिक्षामा जानुभयो। स्थविर र सामनेर चाहिँ भिक्षामा गइसकेपछि ऊ पनि भन्तेजीकै नजिकका दाताहरूसँग ऊ पनि भिक्षामा गयो। दाताहरूले आइरहेको देखेपछि सोध्नुभयो, खोइ त भन्तेजी भनेर सोद्धा सामनेरले जवाब दियो, भन्तेजीलाई अलिक सन्चो नभएकोले बिहारमै बसिरहनु भएको छ भनिदियो, झुटा बोलिदियो। त्यसो भए भन्तेले के के खानुहुन्छ भनी फेरि दाताहरूले सोधेपछि यो यो चाहिन्छ भनी पेय वस्तु बनाउन लगाई ती वस्तुहरू ती चिजबिजहरू सबै दाताहरूले राखिदिए। उसले लिएर आएर बाटैमा खाएर आयो अनि ऊ बिहार आयो। त्यस दिन महास्थविर काश्यप पनि भोजन भिक्षामा जानुभएको ठाउँमा एउटा नरम कपडा प्राप्त भएको थियो, वस्त्र। त्यो कपडा पनि उहाँले आफ्नै आफूसँग सँगै जाने सामनेलाई नै दिनुभयो। उसले त्यो कपडा पहिले पहेँलो रङ भनौँ रङ्गाएर ओढ्यो अर्को सामनेरले। भोलिपल्ट फेरि स्थविर दाताहरूको घरमा जानुभयो, जो कि हिजो सामनेरले गएर भन्तेजीलाई सन्चो छैन भनेर जुन चिजबिजहरू मागेर खाएका थिए। दाताहरूले भन्तेजीलाई देखेपछि बिन्ती गरे, भन्तेजी हिजो तपाईँलाई सन्चो छैन भनेकोले पेय भोजन बनाएर सामनेरलाई दिइपठाएका थियौँ, उक्त भोजन सेवन गरेर हजुरको रोग शान्त भयो कि? स्थविर केही बोल्नु भएन, चुप लागेर बस्नुभयो। त्यस दिन साँझ फेरि वन्दना गर्न आएका सामनेरहरूलाई भन्तेजीले ओहबात गर्नुभयो, सम्झाउनुभयो, आयुष्मान तिमीले हिजो दाताहरू कहाँ गई मलाई यो चाहियो त्यो चाहियो भनी मागेर खायो होइन र? प्रव्रजितहरूले यसरी गर्न योग्य छैन। यसरी स्थविरको यस्तो ओवाद सुनि त्यो सामनेर साह्रै रिसायो र गुरुप्रति द्वेष भाव राखी हिजो मलाई पनि अलिकति पानीको लागि यो भयो त्यो भयो भन्यो, फेरि उहाँ जाँदाखेरि झुटो बोल्ने भन्यो। आज दाताहरू कहाँ गए फेरि मागेर खान हुँदैन भनी गाली गरे। प्राप्त भएको चिवर भनौँ उसैको चेलालाई दियो, मलाई दिएन। अब म यो स्थिविरलाई के गर्नुपर्ने हो म जानेको छु भनेर अति नै चुरमुरिएर भोलिपल्ट स्थिविर सहरमा नगरमा भिक्षाटन जानुभयो। त ती इख राखेका सामनेले के गरे, सबै स्थिविरका त्यहाँ अलिअलि भएका चिज घैँटोहरू पानी खाने आदि इत्यादि सबै तोडफोड गरेर बिहार नै आगो लगाएर उनी त्यहाँदेखि भागे है। हो यही कुरालाई नै भगवान शास्ताले मध्यनजर गरेर यो कुरालाई भगवान शास्ताले कसरी चाल पाउनुभयो त भन्दा त्यहाँबाट फेरि राजगीर नगरबाट केही भन्तेजीहरू भगवान शास्ताको दर्शनार्थ श्रावस्ती आए। श्रावस्ती आएर भगवान शास्तालाई अभिवादन गर्दाखेरि कहाँदेखि आयो प्रिय पुत्रहरू भन्दा भगवान शास्ता हामी राजगीर नगरबाट आएका हौँ। अनि राजगीर नगरमा भएका मेरा प्रिय पुत्र काश्यपको के छ हालखबर? सबै आरामै छ भन्थे भगवान। तर उहाँका दुईजना शिष्यहरू थिए, दुईजना मध्ये एकजना शिष्यले यस्तो यस्तो भन्तेजीको कुटी नै बिहार नै आगो लगाइदिएर भागेर गयो भन्ने यो सुनिसकेपछि भगवान शास्ताले चरन्चे नादि गच्छेय सेयं सद्धि समतनो एकं चरियं दल्लङ्कैर नथि बाले सहायता। सङ्गत गर्दा सम्भव भएसम्म आफूभन्दा उत्तम श्रेष्ठ साथीको सङ्गत गर्नु, आफूभन्दा कि त आफू सम्मानकोसँग, आफूभन्दा श्रेष्ठ व्यक्ति पाइएन भने आफू सम्मानकोसँग समानको व्यक्तिसँग सङ्गत गर्नु। त्यस्तो व्यक्ति पनि पाइएन, नपाइएको खण्डमा बालमूर्ख र दुर्गुणीको सङ्गत नगर्नु। किन त भन्दाखेरि बालमूर्खले के गर्छ? अनर्थ मात्रै गर्छ, हो कि होइन? हो। त्यही भएर के भनियो हिजोको उपदेशमा, द्वे अथे लुनन्तिति बाला, दुई अथे दुईटै फललाई लुनन्ती नाश गर्छ, इति तस्मात् यसैले बाला बालमूर्ख भनिन्छ। द्वे अनर्थे लान्तिति बाला, दुईटै अनर्थलाई लान्ती हासिल गर्ने हुन्छ, त्यसैले बालमूर्ख भनिन्छ। बालन्तिति बाला, बलन्तिति बाला, हैन, ज्ञान बिना श्वास फेर्ने मात्र, सास फेरेर बाँचिरहेको मात्र हुनाले पनि के भनिन्छ? बाला भनिन्छ। एउटा चिवर धारण गरेको सामनेरले पनि हेर्नुहोस् त, इहलोकको पनि के गर्यो उसले? सबै तहस नहस गर्यो। 13वटा धुतङ्ग पालन गर्ने धुतङ्गधारीहरूमा एतत् अग्र काश्यप महास्थविर जस्तो क्षीणाश्रावी भन्तेजीको विहारलाई, भन्तेजीप्रति आघात राखेर, द्वेष राखेर विहारमा आग लाग्ने गर्दाखेरि के भयो होला उसको गति? धम्मपदमा त सोझै उनी अविची नर्कमै पतन भयो भनेर उल्लेख गरिएको छ। त यो जीवनमा उनले यति चाहेको भइदिए हैन, त्यो मूर्ख स्वभाव नभइदिएको भए भन्तेजीसँग बसेर शीलको अभ्यास, शीलमा पनि अझ धुताङ्गको अभ्यास, समाधिको अभ्यास, प्रज्ञाको अभ्यास गरेर उनी आफ्नो जीवनलाई सुखमय तुल्याउन सक्ने अवसर हुँदाहुँदै पनि त्यो मूर्ख भइदिँदाखेरि, बालमूर्ख भइदिँदाखेरि, ज्ञान नहुँदाखेरि यो जीवन पनि सबै तहस नहस भयो। यो जीवन तहस नहस हुने बित्तिकै अर्को जीवनमा के भयो? चार अपाय दुर्गतिमा पतन भयो। त सज्जनवर्गहरू अत्यन्तै नित्यन्त डर लाग्दो छ। त्यही भएर भगवान शास्ताले 38वटा मङ्गलहरू मध्येमा सर्वप्रथम किन चाहिँ भगवान शास्ताले यसरी असेवना च बालानङ पण्डितानञ्च सेवना भन्ने यो अङ्गलाई उपदेश गर्नुभयो होला त भन्दा, जति पनि श्रावकहरू छन् उनीहरूको सोतापत्ति मार्ग ज्ञान फलज्ञान प्राप्त गर्ने अङ्गमा पनि के छ? सपुरुष संसेव भन्ने अङ्ग छ नि त है।
सत्पुरुषको सत्सङ्गत गर्न पाइएन, सत्पुरुष धर्म सुन्न पाइएन भने आचरण कसरी गर्ने सज्जनवर्गहरू? त धेरै गाह्रो छ। त बाँकी मङ्गलहरूलाई पुरा गर्नु आगावै सर्वप्रथम भगवान शास्ताले यो अति नै जरुरी भएको हुँदाखेरि असेवना च बालानं, बालानं बालमूर्खहरूको या असेवना च जुन सङ्गत नगर्नु पनि, पण्डितानञ्च ज्ञानी भलात्मी विद्वान पण्डितहरूको या सेवना च जुन सङ्गत गर्नु पनि, पूजनीयानं पूजा गर्न योग्य भएकोलाई या पूजा च पूजा गर्नु पनि, अथि इतिन अथि इच्छन् एतं यी तीन प्रकारका उत्तम उत्तमम उत्तम भएको मङ्गलं मङ्गल हुन् भनेर भगवान शास्ताले पहिलो मङ्गल सूत्रमा यसरी उपदेश गर्नुभएको। यो उपदेश आज लगभग 1 घन्टै भयो। आजको उपदेश अलिकति लामो भयो, सधैँ 50 मिनट जस्तो हुन्थ्यो। दुई पाठ गर्नु पर्दाखेरि है लगभग पाउनेदेखि सुरु गरेको 7:45 भयो। त आजलाई यसरी गरौँ, कर्मले साथ दिएछ भने भोलि भोलि फेरि निरन्तर राखौँ भन्दै इदं मे पुण्यं आसवक्खयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु। सरी।